सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको भ्लग म एक्लैबाट नै स्टार्ट भएको छ सधैँ जस्तो। आज चाहिँ म काठमाडौँ जानु भनेको थियो खासमा होइन बिहानै, अनि टिकट चाहिँ क्यान्सल गरिदिनु भएछ किनकि धान झार्नको लागि धान झार्न जानुपर्ने हुन्छ। म चाहिँ त्यहाँ ड्याडी मम्मीहरू चाहिँ बिहानै गइसक्नु भएको छ अनि अरू बुबाहरू पनि जानुभएको छ अरे। अनि मैले चाहिँ नराम्रोसँग दुःख पाएँ गाइस, किनकि म चाहिँ हिँडिसकेको थिएँ, पर रोडसम्म पुगिसकेको मान्छे पनि फेरि फर्केर आउनु परेको थियो। र अहिले चाहिँ म फेरि लुगासुगा फेरेर खेतमा जान लागेको छु। अनि खासमा जान चाहिँ म आज नै जाने हो ड्याडीसँग, ड्याडीको गाडीमा जान्छु। ड्याडीहरू चाहिँ पर हुनुहुन्छ कि खेत यहाँ गाइस, यहाँ यो हाम्रो खेत चाहिँ यहाँबाट नि यस्तो प्रष्ट देखिँदो रहेछ यार। छ त 15-20 मिनटै लाग्छ। अब यहाँनिर भैँसीहरूलाई पनि घाँस हालिदिइसकेको छु, त्यहाँनिर हालिदिइसकेको छु, यिनीहरू खाँदैछ। अब चाहिँ म खेतमा सही सही जानुपर्ने हुन्छ। तिनीहरूसम्म हेर्दै जानु होला, हिजोको भ्लगमा देखाएको थिएँ त्यहीको धान झारिरहेको चाहिँ। सो गाइस हेर्दै जानु होला, म चाहिँ खेतमै पुगेर देखाउन सक्छु है त हजुरहरूलाई। यसमा चाहिँ खेतमा आइपुग्न लागेँ, त्यहाँ मान्छेहरू देखेँ होइन, त्यहाँ हुनुहुन्छ मान्छेहरू चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरू। सो गाइज म चाहिँ खेतमा अघि नै आएको होइन, माथिबाट हल्का त भिडियो गरेँ तर लाज लाग्यो क्या, सबजना हेरिराख्नु भएको रहेछ। अनि फेरि ड्याडी हुनुहुन्थ्यो, ड्याडी भएको बेलामा लाज कस्तो लाज लाग्छ कि, त्यही भएर अनि अहिले चाहिँ म पानी यस्तो धारा बनाइदिनु भएको छ अस्ति ड्याडीले चाहिँ, दुईवटा बोतल अब दुईवटा बोतल लिएर आएको, त्यही पनि पोख्यो केही छैन होइन। अब मैले पानी भरेर लिएर जान्छु। यहाँ चाहिँ यो चाहिँ धान काटेको थिएन होइन, तर कहिले काटेको छ, हिजो काट्यो होला सायद। त्यो चाहिँ हाम्रो हो, यो चाहिँ हरियै होइन, धानै छैन केही, त्यही भएर त्यो चाहिँ नकाटेको। टन्नै हुनुहुँदो रहेछ मान्छे चाहिँ है। अनि फेरि कोही कोही चाहिँ हल्का भिडियो गरेदेखि रिसाउने खालको हुनुहुन्छ क्या यहाँ चाहिँ, त्यही भएर गर्न अलि अप्ठ्यारो लाग्यो, फेरि लाज पनि लाग्यो। हाम्रो पहिलाको वडा अध्यक्ष के के भन्छ उहाँ पनि आउनुभएको होइन, अनि हल्का लाज लाग्यो। अब चाहिँ पछि नै देखाउँछु के के गर्छु, हेर्दै जानु होला।
हजुर उता जाने हो, भरे भरे जाने हो।
सो गाइस हामीले चाहिँ त्यहाँनिर अलिकति थुपार्यौँ, अब हामी घर लिएर जान्छौँ, दुई तिनजना चाहिँ घर लिएर जान्छौँ। अनि यहाँनिर यो चाहिँ थुपारेर राखेका छौँ, यो पनि झार्नुपर्ने हुन्छ। हेर्नुहोस् उतापट्टि चाहिँ अहिलेसम्म धान काट्नु भएको छैन, तर हाम्रो चाहिँ सकिसकेको छ, हेर्दै जानुहोला। हामी चाहिँ खानासाना खाएर फेरि पनि धान लिन हिँडिसकेको छौँ, नाम्लो डोरी बोकेर। त्यहाँ हुनुहुन्छ अरू, यहाँ हुनुहुन्छ एकजना, म यहाँ छु। हामी चाहिँ दुई चार छजना हिँडेको, अहिले दुईचोटि ल्यायौँ हामीले चाहिँ धान। मैले एकचोटि धान एकचोटि पराल ल्याएँ, उहाँहरूले चाहिँ धानै ल्याउनु भयो दुईचोटि। अनि अहिले खाना खाएर हिँडेको फेरि पनि आमा बुबाहरूको धान लिनको लागि। र त्यहाँनिर हुनुहुन्छ उहाँहरू चाहिँ, सबै मान्छेहरू त्यहीँ हुनुहुन्छ, धान बारी हाल्दै पराल बारी हाल्दै हुनुहुन्छ। अब चाहिँ सिधै म हजुरहरूलाई खेतमा पुगेपछि वा उता बटारेपछि देखाउँछु है त। सबैजना उहाँ पुगिसक्नुभयो, म पनि यहाँ कुद्दैछु, हेर्दै जानु होला। सो गाइज हामीले चाहिँ यहाँ परालहरू धानहरू ल्याएर यहाँनिर बिसाएर बसिरहेछौँ। त्यहाँनिर बिजोगले बस्यौँ हामी चाहिँ, बल्ल तल्ल ल्याइ पुर्यायौँ यस्तो अप्ठ्यारो बाटोमा। अब चाहिँ जानुपर्ने हुन्छ, सबजना हालत खराब भइरहेछ सबजनाको यहाँनिर चाहिँ हेर्नु न।
यस्तो छ। अब हजुरहरूलाई घरमै गएर देखाउँछौँ, हेर्दै जानुहोला। सो गाइस, म चाहिँ गाडी पनि चढिसकेको छु। यही हो गाडी चाहिँ, ड्याडीको गाडीमा जाने हो। आमा यहाँ हुनुहुन्छ, आमा चाहिँ पुर्याउन आउनुभएको छ। ड्याडी चाहिँ त्यहाँ गाडी सफा गर्दै हुनुहुन्छ। अहिले बेलुका कति 4 बज्न 10 मिनट बाँकी हुँदा हिँडेको छौँ होइन। अब कतिखेर पुग्छौँ हेर्नुपर्छ। हेर्न सक्नुहुन्छ भ्यू। ए, म त मजाले सुतेर जान नै मिल्छ, सिरानी नि छ। अब कति बजी पुगिन्छ हेर्दै जानुहोला। 4 बज्न जम्मा 10 मिनट बाँकी हुँदा हिँडेको छौँ होइन। सो गाइस, आमा पनि गाडीमा चढिसक्नु भएको छ।
के अलि जान्छ? छ्या।
आमा चाहिँ काठमाडौँ जाने होइन, आमा चाहिँ त्यहाँ एउटा पसलसम्म जानुहुन्छ। अब कतिखेर हिँड्छौँ थाहा छैन। 4 बजी नै सक्यो, अहिले चाहिँ 5 मिनट बाँकी छ 4 बज्न। ड्याडी चाहिँ यहाँ साथीहरूसँग गफ गर्दै हुनुहुन्छ। अब हामी बेलुका कति बजी पुग्छौँ भन्ने थाहा छैन, सायद भोलि बिहान 1-2 बजीतिर हुनसक्छ काठमाडौँ पुग्ने चाहिँ।
मेरो दिउँसो 1 बजे हो कि दिउँसोको?
अब 1-2 बज्छ नि होइन, बिहान रातिको।
ए रातिको? ए।
अनि अब कतिखेर पुगिन्छ हेर्दै जानु होला एन्जेलसम्म। हामीले चाहिँ परालहरू धानहरू सब ओसारिसकेको छौँ। ओसारेर मैले चाहिँ टाउको मात्र नुहाएँ अनि आएँ, तर टाउको चाहिँ लास्टै दुखिरह मेरो। अब हिँड्ने बेला देखाउँछौँ।
के हो, छैन अहिले ड्युटी?
सो गाइस, हामी चाहिँ यहाँ कहाँनिर हो आइपुगेछौँ होइन, हर्रेभन्दा मुनि आइपुगेको छौँ। अनि त्यहाँ चाहिँ ड्याडीको साथीहरू पनि हुनुहुन्छ, 3जना हुनुहुन्छ उहाँहरू चाहिँ। म यहाँ बसिरहेको छु। लास्टै जाडो हुँदो रहेछ यार, मलाई यस्तो जाडो भइरहेछ नि अहिले, फेरि टाउको दुखेर। आज धान पराल बोकेको थिएँ नि त, त्यही भएर टाउको दुखेर कस्तो गाह्रो भइरह। अब कतिखेर पुग्ने हो, मलाई काम छुटिसक्यो यहाँ जाडोले। अब कतिखेर हिँड्नुहुन्छ हो? त्यहाँ हुनुहुन्छ, दुईवटा गाडी छ त्यहाँ, अनि यो ड्याडीकोसँग 3टा भयो। अब बाटोमा भ्लग गर्न पाउँदिनँ होला, हेर्दै जानु होला। के के गर्छु सकेसम्म देखाउने कोसिस गर्छु म, हेर्दै जानु होला है त।
पुग्यौँ हिजो त पनि ल्याङ्ल्याङ गरेर बसिस्।